र त्यसै गरी टाइम एन्ड वर्कको नै लोकसेवामा सोध्ने अर्को टाइपको प्रश्न रहेको छ, जसमा भनेको छ A is 30% more efficient than B. How much time will they working together to complete a job which A alone could have done in 23 days भनेको छ। यसले भन्नु के खोजिरहेको छ भन्दाखेरि बी भन्दा चाहिँ ए चाहिँ 30% ज्यादा इफिसियन्ट छ। अनि यदि त्यो केसमा यदि दुईजनाले सँगै काम गरे भने त्यो काम गर्नलाई चाहिँ कति टाइम लाग्छ भनेको छ, जब कि ए एक्लैले त्यो काम गर्ने हो भने चाहिँ 23 दिनमा नै त्यो काम सकिन्छ भनेर सोधेको छ। भनेपछि यस्तो पर्सेन्टेजमा दिइरहेछ, इफिसियन्सी दिइरहेछ भने यसलाई एकदमै इजिली गर्न सकिन्छ। ए कति, ए ल बी के भनेको छ भने ए 30% मोर इफिसियन्ट भनेको छ, बी कति पर्सेन्ट थाहा छैन। भनेपछि हामीले जेनरली यसरी पर्सेन्टेज लिइरहँदा बी 100% इफिसियन्ट हो भने ए चाहिँ 30% बढी भनेपछि 130% इफिसियन्ट भन्न मिल्यो। यसरी गर्ने फर्स्ट होइन। अब हामीलाई क्वेसनले के सोधेको छ भन्दाखेरि how much time will they be working together भनेर सोधेको छ। भनेपछि ए प्लस बी यो दुइटालाई जोड दिने 230%। अब हामीलाई क्वेसनले अर्को इन्फर्मेसन पनि दिएको हुनु पऱ्यो एउटा टाइम। भनेपछि ए एक्लैले गर्दाखेरि चाहिँ 23 दिन लाग्छ भनेर इन्फर्मेसन दिएको छ। भनेपछि ए एक्लैको इफिसियन्सी कति छ, एको 130% छ। एक्लैले गर्दा कति दिन लाग्छ भनेको छ, 23 दिन लाग्छ भनेको छ। भनेपछि सोही काम होइन त, सेम काम दुईजनाले गर्दा कति दिन लाग्छ भनेको छ। दुईजनाको इफिसियन्सी कति छ, 230 छ। गर्दा कति दिन लाग्छ भनेपछि एक्स दिन लाग्छ सपोज गरौँ, हामीलाई त दिन यति निकाल्नु पर्ने हो। अब काटिदिउँ, 0 0 23 1 जा 23, बाँकी रह्यो 13, x equals to 13 days। यसरी गरिन्छ। यो एकदमै इजी क्वेसन हो। यसै गरी हामीले अरू टाइप पनि सल्भ गर्दै जानेछौँ।